नमस्कार, हामी आज दाइँ हाल्न जाँदैछौँ बगर खेतमा। गाउँमा पुरै चाहिँ जङ्गलै जङ्गल छ, मान्छे एकदम कम छन्। अब यो अगाडि खेतालाहरू जाँदै हुनुहुन्छ, बोरा बोकेर थुम्से बोकेर, खाना पनि उहीँ पकाउँछौँ हामी है। बगर खेतमा दाइँ हाल्ने, धान झार्ने, धान चाहिँ ट्र्याक्टरमा हालेर, अहिले ग्रामीण कच्ची मोटर बाटो छ, त्यसमा ट्र्याक्टरमा हालेर हामी घर ल्याउँछौँ, खाना उहीँ पकाएर खान्छौँ। आज हामी दाइँ हाल्न जाँदैछौँ। सबै भिडियो तपाईँलाई देखाउँछौँ हामी। हाम्रो सिरानचोक गाउँपालिका वार्ड नम्बर 7 उपल्लो गोरेको बगर खेतमा हामी चाहिँ बगर खेतमा धान झार्न जाँदैछौँ है त आज है त। यो हामी अहिले डी चौतारामा पुगेका छौँ। यो डी चौतारो हो। अब हाम्रो गाउँमा डी चौतारो भनेपछि पपुलर छ। यता एक्लै फेरिया पुरै जङ्गल भइसकेको छ है। डी चौतारो हो। यो उकालो ओह्रालो गर्दाखेरि, जौबारी स्कुल पढ्न जाँदाखेरि यो चौतारोको सिर हावामा बसेर थकाइ मारेर जाने प्रचलन थियो। अहिले त अब उकालो ओह्रालो गर्ने मान्छे पनि छैन, चौतारो पनि जीर्ण भइसकेको छ। तर अहिले यो चाहिँ सङ्घीयता अनुसार यहीँ पार्टी बनेको छ, यहाँ बजेट परेर, तर यो पार्टीको सदुपयोग भएको छैन है। यो यताको डी खेत सबै बाँझै छ। ल हेर्नु, डी खेत सबै बाँझै छ। यीबाट यो मोटर बाटो यसरी आएको छ तलबाट। यता हामी अब खमारीबटीतिर जाँदैछौँ। यो डीको यो हेर्नुहोस्, यो खमारीबटीको आँपा रुख, सूर्यकुमार ढकालको बारीको आँपा रुख। यताबाट यसरी मोटर बाटो आएको छ, त्यो पारी बाइडाँडा भिर है। यो मोटर बाटो, कच्ची मोटर बाटो, ग्रामीण मोटर बाटो आएको छ यहाँ। म पनि पहिलोचोटि आएको। यदि तपाईँ गाउँ नआएको धेरै वर्षै भएको छ भने हाम्रो गाउँमा यसरी मोटर बाटो पनि आएको छ है। ल हेर्नु, यो मोटर बाटो तल सिमले खेत देखिरहेको, त्यहाँ सिमलेको ढाब देखिरहेछ, तल त्यो पारी पूर्णबहादुर गुरुङको खेतमा कुनै देखिरहेछ। हामी चाहिँ अहिले खमारीबट्टीमा आइपुग्यौँ। खमारीबट्टीको चौतारानिर हो यो। यहाँनिर टर्निङ बनाएर मोटर बाटो खनेर लगेको रहेछ है। यो चाहिँ सिरान्चोक गाउँपालिका वार्ड नम्बर 7 को कच्ची कृषि सडक है। हामी बगरमा धान झार्न जाँदैछौँ। म यति बेला यो खमारीबट्टी चौतारा छु। हामी चाहिँ बगर जाँदैछौँ। यो खमारीबट्टीको चौतारो हो। हेर्नु, खमारीबट्टीको चौतारोको अवस्था यस्तो छ है। सालका रुखहरू हुर्किसकेका छन् यहाँ। हामी बगरमा जाँदैछौँ। फाइनल्ली अब हामी बगर खेतमा आइपुग्न लागेका छौँ। यो चाहिँ रुखको बिचबिचबाट देखेको तपाईँको यो खेत चाहिँ बगर खेत हो। सिरान्चोक गाउँपालिका वार्ड नम्बर 7 को पुछारमा यो जौबारी तर्ने लाङ्दी खोलाको छेउमा पर्छ यो खोला, सरी यो खेत। यो खेतको चाहिँ त्यहाँ देखिरहनु भएको छ कुन्यु तपाईँले, हो त्यही कुन्युको आज हामी दाइँ हाल्दैछौँ है त।
सुक्छ पनि, ढाकेर गेडा पनि पर्छ कि। अनि लास्टमा तर्छ।
राजु राजा रात दिना दिन भाइरल हुनु भएन युट्युबमा दाइले रेकर्ड गरेर हान्नु।
यो
बाँदरले हान्छ भने कसै झोक्रा पर्छ है।
बाँदरले हेर पानी पस्छ नि,
बाँदरले नै हान्छ नि फेरि त।
पानी आयो भने पानी छिर्दैन।
हेर्न नि फेरि त फेरि यसरी छिर्केन भने फेरि बाँदरले त तत्त पाइदिन्छ नि त, दाना भेटाएपछि।
हाम्रो दाइँ चलिरह, यता राजु दाई पराल भारी हाल्दै हुनुहुन्छ है।
गोरु जोत्नलाई सजिलो छ, तर त त्यतै हो सजिलो।
यहाँ कुन्यु लगभग आधा आधी भइसक्यो। अब यहाँ चाहिँ भोक लाग्यो भनेर खाना पकाउने सुरु छ। यहाँ आमाले आगो जोड्दै हुनुहुन्छ। यहाँ गाग्रीमा पानी ल्यायौँ, यहाँ खोलो लाङ्दी खोलो यहाँ बगिरह, त्यही लाङ्दी खोलाबाट पानी ल्यायौँ यहाँ गाग्रीमा। यी भाँडाकुँडा थाल कचौरा सबै लिएर आएर यहाँ चाहिँ आगो फुकेर अब हामी आगो सल्काउँदै हो। अब यहाँ चाहिँ भात पकाउने, दाल पकाउने, तरकारी पकाउने, अनि ठ्याक्क दाइँमा खाने हो।
पर्व त भात बिहामा
ल
अहिले त्यसरी रोप्दा त हुन्छ
काम भयो। कहाँ मैले एउटा सुको त्यसो खेत लाएर
मलाई रोप
त्यसो फेरि भाडा पराल लाएर अब महिना मात्रै बाँकी छ।
अब अझ
3 4 लाख रुपियाँ खर्च गरेर
कति हो 10 लाख खर्च
घरमै धेरै खर्च गर्छ। दुई कालीमा भयो त त्यसो पनि छ, सजिलो पनि हुन्छ। त्यसो गऱ्यो भने आफ्नो घरको परिवारले दाइहरूलाई पनि भ्याइन्छ। अब आफ्नो जीवनी बनाउनु हुन्थ्यो, बनाउनु सकेको छैन। त्यहाँ लगानी लाउनलाई पर्छ 50-60 हजार लगानी नै लाउनु पर्छ त्यो बनाउनलाई।
नपाएर गाडी खान पनि नपाएर
अनि
के तिम्रो नि खेत थिएन त भयो,
तेरो खेत काइट फल्छ धान।
अनि खान्छ नि हाम्रो सोभारा धान कस्तो दामी धान छ।
हामीले रोप्नसम्म रोपिदिएको।
खेत त जोत्दै गएको थिएँ म।
अनि
हाम्रो उसो 5 सालले रोपिदियो।
बिचमा मेरो एक लाख थिएन, बिच बिचमा कान्छो बाबा छ, कान्छो बाबा अब रुख चिलाउने रुख बेला ठुल्ठुलो नालो हुन्छ त्यो रुख बेला
तिमीहरूकोमा त हामीले रोप्नसम्म
बन्द गरेर छिराएर लानुपर्छ, खेतमा पानी लानु
पानी हानिएको है
भयो।
आफैले बनायो हुन्छ।
अब चिरहरूले आफ्नो सारी बढेन सरेन लाएर
होइन घोडा जाने फाटफुट बनाउने, रुख रुख ढालिदिने, सुक्छ आगो लगाइदिने, अनि क्यारे चैता त्यस्तो राम्रो चै छैन, चै त वैशाखा त्यो खडेरी पर्छ नि, त्यति बेला स्याक्ख लिएर गएर जोत्दिने, पोलेर जोत्दिने जोत्दिने, अनि हुन्छ के अरे अनि खरको गाँसा आउँछ, टापुक बनाउने, उब्काएर फालिदिएपछि चैता गरिदिनु पर्छ, अनि जोखा खल्कान बनाइदिएपछि काइट हुन्छ, केही गाह्रै हुँदैन।
बनाएर त्यतिखेर पोल फाल गर्ने जोतिने हो नि त, सजिलो हुन्छ। हाम्रो पनि त्यस्तो रुख पाला छैन। जाडो सजिलो भयो नि। पानीको अहिले नहर मजा बनाएर ठुलो
ए
माथि कत्रो आउँछ त्यत्रो पानी।
ए
हामीले त रोप्नसम्म रोप्यौँ।
नहर सर
ट्र्याक्टरमा बोक्ने होला सबै।
के ट्र्याक्टर धान झार्दैन, यसो सुचो धान पार गर्छु अनि त्यहाँबाट पराल किन्ने लगाएर छोड्छु, अनि त्यहाँबाट आइदिने सर मारेर नि त्यहाँबाट खाने भने कोही किन्ने मान्छे पायो भने कोही बेचिदिन्छु, 50-60 भाजी लानुपर्ने होला।
त्यही खेत धनीलाई लैजा पराल हुने भयो नि।
अनि छोरी पराल भएर खाने, अनि आएर कमल सर मसाला दिने कुरो भएन।
म त हाम धाने है।
गुन्द्रुक अमिलो अमिलो हुनुपर्छ, दामी हुन्छ।
त्यसलाई बाल
लु हाम्रो अब दाइँमा अब यतिखेर चाहिँ खाना खाने बेला भयो। अब है यता दाइँ ठिक पारे हामी, यता पराल सराल त्यहाँ धान सुकाएमा घाममा। अब यता चाहिँ अब खाना खाने बेला भयो। अब खाना खाएर ट्याक्क अनि फेरि
राम्रो पानीको बोतल होइन।
अम्खारा
एउटा अम्खाना दिने बोतल दिने त्यो बोतल दिएको
अम्खारा अम्खारा
ठिक
मासु त घिउ हाल्यो
यो हालेको त भात झुला होइन,
होइन, याले होइन। मैले भात खाएँ
झुला होइन, ठिक हाल्नुमा हाल्यो।
उता जाऊँ त।
आइज रूप काकी, रूप काकी आइज।
ल एकछिन हाल कुनापट्टि सार्ने थुप्रो लाउने रे उता
ऊ भिडियो गर्ने त्यही
हालमा बताइ हुँदैन, पर्दैन
त्यही राख्यो नि।
खै कन्ट्याक्ट यहाँ बतायो पर्दैन। अब एक फेर
नबताउने भयो, यहाँ किन बताउने?
पर्दैन बताउनु। अब कुनापट्टि थुप्रो हुने रे यहाँ हो चलाउँदै भयो
त्यत्तिकै चलाउँदै हम्किँदै गर्ने हो क्या, राम्रो त्यसो गर्ने हो क्या,
यो ठाडा भएकोलाई चलाउँदै उतो गर्दै गरौँ न।
चलाइदिन्छु म।
चलाउँदै हुन्छ।
निग्रिसके त्यति बताउनु पऱ्यो।
कोही त भातै भएको डेलीको
त्यो भात भए पराललाई चाहिँ अलिक सुकाइदिनु पर्छ है।
त्यो उता कुनाको हो, उता कुनाको हो कि
त्यो भात भएकोलाई चाहिँ अलिक सुकाउनु पर्छ।
खाना पनि खानु हुँदैन,
ओ तैँले बोल्न त आँखा पो तरे बोल अरे।
मैले उ त उसको त खिचिदिइसकेको छु मैले।
खिचे नि त्यो भनेर खिचेको छैन नि।
त्यो त तपाईँले भनिरहनु भयो, उसले खिचे आइगयो नि। वाह वाह वाह।
बोल्दै खिच्दै गर। म भिङ्गे हो, अचानक भागेर गएको मै हो, धेरै दुःख पाउनुभयो, युट्युब हेरेर धेरैले खोज्नुभयो, मै हो, म आएँ अब भाइ हाल्न आएको छु,
भाइ हाल्न आएको भयो।
नमान्नु, अब आएको छु, अब त्यसो गर्दिनँ भनेर बोल।
बोल्न त तँ नि ढिङ्गे राम्रोले सिका ढिङ्गे होइन किन होइन
काम त गर्छु, कहिले काहीँ अल्छी पनि लाग्छ,
त्यसो भनेर बोले पो भाइरल हुन्छ त। अनि
आउँदैन नि भने
अल्छी पनि लाग्छ अनि राम्रोसँग हजार गऱ्यो भने काम त
बोल बोल बोल।
लु ल
गर्छु।
एफएमतिर खोज्न गएको महिला हो, मम्मी गएर इन्टरभ्यू दिएँ भनेर भन्।
उठिहाल्नु यहीँ हाल्नु, यहीँ हाल्नु नि।
अचानक गएर यो मङ्सिरमा आएको छु भन्नु पऱ्यो त।
केटाले त
बजारमा टाइममा आएको छु।
नकलै
जाँदैनस्? माधुरले पाले बाह्र हो, भागेर आएर यत्रो बाख्रा किनी पैसा कमाएर
बाहिर गएर यत्रो पैसा हाल्ने, बाख्रा हाल्ने पैसा कमाएर आयो मैले भनेर हाल्छ।
भनेपछि त मान्छेले कति कमाएको होला।
यता सबै घुमाएर देखा नै, जम्मै देखा न, यति बेला एकदम राम्रो आउँछ।
ऊ पारा पर पनि मलाई चाहिँ नदेखा, बाबालाई भेल देखा,
अँ
धान बस्ताउनु खानु नि होला है।
तल देखा।
होस्या झरेर साफ पार्लालाई
ट्र्याक्टर आइसक्यो अरे, कहाँ हो आउने पनि गरेको।
अनि तेरो गोरु एकदम हान्ने थियो एउटा है।
त्यो थालेको
अँ रुपेले जोत्दै आएको, मलाई देखेर त गोरु त गिटिटी आइहाल्यो। म फेरि डिला थाक्रो बिहार बसेको छु।
हल्लिएर।
गुटुटु आयो।
पिट्न ला हानेर।
म जति बेला यहाँ यो आइपुग्छ नि थाक्रो ढालिदिन्छु गोरु माथि भनेर त्यहाँ थाक्रो बिहार बसेको छु। ऊ गिरिरहेको मलाई हान्नलाई। मेरो पालो ऊ आउने बेला ल्याम्मै थाक्रो ढाल्दा त गोरु त हलो जुवा चुडा ताप त तर्सिहाल्यो। जोता र चुडाएर हिँडिहाल्यो।
बाटो लिएर आयो बेला हो त्यो बेला, जोतेको बेला होइन
खनेर आएको बेला हो त्यो बाँधो जतै हामी ताल खोटा खनेर भर्छ।
भनेर आयो, अहिले बाटो आयो त्यो बेला। तपाईँ थाकेर बोकेर आयो, म गोरु लिएर आइरहेको।
गर्लेमा थाक्रो ढालिदिएको थिएँ। त्यहाँबाट त गोरुको त साप त गइहाल्यो। यत्र त्यो दिनबाट त हान्न कता थियो,
त्यो गोरु त फेरि मेरो मदेखि सपिरहेको थियो नि त, मलाई त हान्नु।
खतरा थियो नि त्यो थाले गोरु है,
पहिला गोरु पालेर भनेर बुवाहरूले नि
खतरा थियो त्यो थाले गोरु।
लड्न नि।
उसले लिएन किन ट्याटर जाने मान्छे? ट्याटर जानु त धेरै घुम्नु पर्छ कि।
ल खमारबटे डाँडाबाट ट्र्याक्टरमा हिँड्यो, ट्र्याक्टर हिँड्यो है पराल बोकेर। अब हामी पनि हिँड्यो, हामी बहरबाट पराल ल्याउँदै गऱ्यौँ। यहाँ बाटो यस्तो रहेछ, यो ट्र्याक्टरमा ल्याएको बडो गाह्रो छ। यो खोरबन पाखो है, खोरबन पाखो यो ठाडी अर्चलीभन्दा मुन्तिर आए पछाडि पुरै अप्ठ्यारो छ बाटोले। हेर्नु ट्र्याक्टर आउँदैछ, बाटो एकदम अप्ठ्यारो छ। त्यो भएर हामी चाहिँ झऱ्यौँ, ट्र्याक्टर फस्यो। ले हेर्नु सब माथि आउन सकिरहेको छैन, बाटो एकदम अप्ठ्यारो। डोजर त लगाएको रहेछ, बहरबाट धान ल्याएको। अब ठाडो बाटो नजोडिया हुनाले हामीले यता बाटो ल्याउनु पर्ने अवस्था आयो। ओहो आएन त, ट्र्याक्टर उक्लिरहेको छैन। अब बहरबाट खमरीबट्टि हुँदैमा बोकेर ल्याएर माथि यतिखेर ल्याउँदैछौँ हामी। तर यहाँ चाहिँ बाटोको अवस्थाले गर्दा ट्र्याक्टर फ्याट्टै उक्लेन, अब समस्या पर्यो। अब बाटो उतैबाट माथि लाएको खेता जोडिया भए चाहिँ सजिलो हुन्थ्यो। अब यताबाट अलि यता हजुर भाइ, फेरि चाहिँ ब्रुङ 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 बनाउँदै आउँछ ट्र्याक्टर। ओहो बडो तकलिफ छ, बाटो अप्ठ्यारो भएको छ। फस्यो फस्यो ट्र्याक्टर फस्यो। फेरि ढुङ्गासुङ्गा हाल्ने हो कि भाइ? ढुङ्गासुङ्गा हाल्ने हो कि
ढुङ्गा सुङ्गा हालिदिनु त पसिन एकैछिन।
त्यहाँ चिप्ले क्या यहाँ? गाडी नउक्लेर समस्या भइरहेछ। हामी यहाँ खोरबनभन्दा तलतिर छौँ, खोरबनको वनमा यो ठाडी अर्चालीभन्दा मुनितिर बहरबाट चाहिँ पराल लिएर आएको। यहाँ बाटो राम्रो नभएर यस्तो छ। अब गाउँमा अब के गर्ने, खेती किसानी गऱ्यो, त्यस्तो अवस्था छ। झन्न ट्र्याक्टर चाहिँ तल खमारीबटीसम्म चाहिँ पुगेको थियो, यहाँ चाहिँ बाटो राम्रो नभएर उक्लिरहेको छैन। अब यहाँ चाहिँ हाम्रो ड्राइभर भाइले केही गर्दै हुनुहुन्छ, बडो गाह्रो समस्या पर्यो। यस्तै छ हेर्नुहोस् गाउँले जिन्दगी, किसानको जिन्दगी गाह्रो छ। अब चाहिँ नि 5 मुरी 10 मुरी धान रोप्नलाई त्यो धान आउने भन्दा बढी पैसा खर्च गर्नुपर्ने हुन्छ। त्यो भएर मान्छेले गाउँ पनि छोडे, खेती किसान गर्न पनि छोडे। अब यस्तै हो, यो हाम्रो यहाँको मात्रै होइन, नेपालभरि सबै देशैभरिको स्थिति यस्तै खराब छ। बडो समस्या समस्या छ, के गर्न सकिन्छ र खै। अब यो बनाएर हामी लैजान्छौँ ट्र्याक्टर चाहिँ यहाँ। अब चाहिँ ढुङ्गा हाल्दै हुनुहुन्छ त्यहाँ भाइहरू, उक्लेला। पराल बोकेर ल्याएको धान पराल बडो समस्यामा पर्यो त है। बाटो पनि फेरि यहाँ डोजर त लगाएको रहेछ, तर बाटोको नामो निशानो मात्रै छ। यस्तो यस्तो त छ बाटोले हेर्नु, बाटोको नामो निशानो छैन जङ्गलमा। यस्तरी भएर यहाँ भित्रभित्रै चिप्लिएर ट्र्याक्टर चिप्लिएर थिएन, कसो गर्न सकिन्छ र खोइ,
किन बाटोले अनि भाइ
बाटै खराब रहेछ नि त यहाँ त, बाटै ग्रेड मिलेकै छैन। यस्तो त भिड त छ यहाँ, यो त डोजर आउँदा अलिअलि उप्काएर फालिदिनु पर्छ नि, यो अलि सम्म बनाइदियो भए जाने रहेछ। अब यो भिडियो हेरेर वडा अध्यक्षले यहाँ अलि गर्नुपर्ने भयो।
बाहिर माथि आउँछौ हैतीमा यहाँसम्म देखाऊ है, म लिएर आउँछु अनि भयो भन है मलाई।
त्यो ब्याक आउने भने हो
ब्याग त मिलिहाल्छ जसरी।
होइन, ब्याक आउँछ त्यहाँ आएपछि भन भने होइन त तिमीलाई के भने हो त। अनि मैले त कुरो बुझिनँ, म भिडियो खिचिरहेको थिएँ। अब यो अलि अप्ठ्यारो रहेछ यहाँनिर बाटो भयो भने।
त्यहाँबाट अगाडि बढाउने हो क्या तिमी।
यहाँ ड्राइभर भाइले अलि आइडिया लगाइरहनु भएको, जसरी पनि पत्ता त लानै पर्यो। हेर्नुहोस् यो अवस्था चाहिँ गम्भीर अवस्था छ क्या, बाटोकै अवस्था गम्भीर छ। खन्या बाटो यस्तो अवस्था छ, गाउँमा मान्छे छैन, खेती किसान गर्दैनन्, खेती किसान गर्नेको हालत हविगत यस्तो छ। धन्न अब पहिले चाहिँ मान्छेले बोक्नु पर्थ्यो, आजभोलि मान्छे पाइँदैन। त्यो ट्र्याक्टर भयो भन्,
भयो भयो
ट्र्याक्टरले बोक्छ बोक्न चाहिँ, तर बाटो यस्तो भएर समस्या पऱ्यो। अब यो सङ्घीयता अनुसार कच्ची मोटर बाटोको विकास चाहिँ भएको छ देशमा, अरू केही छैन।
भयो।
लानु भयो ल ल बल गरेर नि यो बाटो यस्तो खराबले हेर्नुहोस् है, बाटो यस्तो चिप्लो बाटो, अनि त्यहाँ शीत परेर आएको छ यहाँ, यस्तो ढुङ्गा डोजर लाउँदा पनि राम्रोसँग बनाएको रहन्छ, त्यो भएर हामीलाई समस्या पर्यो। तर अब चाहिँ जाने भयो हामी है, यहाँबाट फेरि रङ्गशाला पुगेर जानुपर्ने छ हाम्रो घरमा त। अब लगोरेको पुछार जानु छ, तल्लो गोरे पुगेर जानुपर्ने छ। बाटोको अवस्था यस्तो छ हेर्नुहोस् है।